एकतिर एक आपसमा कम्फर्टेबल भएर त्यो अब गरियो। अब यो चाहिँ देशमा मैले सबैभन्दा ठुलो नराम्रो काम गरेको रहेछु। के भन्ने केही छँदै छैन, भन्न केही गरेकै छैन, के भन्नु अब। न भोक लाग्छ न के हुन्छ, जस्ट लाइक त्यो हुन्छ नि, म एकदम कति धेरै खास त अमन हुने अनि त्यो ग्यास्ट्रिक भइसक्यो कि हिजोदेखि खाना नखाएर।
आदरणीय दर्शक महानुभावहरू, तपाईँले यतिखेर हेर्दै हुनुहुन्छ सम्पूर्ण मिडियाबाट एकैसाथ हेर्दै हुनुहुन्छ। आज हाम्रो साथमा हुनुहुन्छ अस्मिता जुरेली हुनुहुन्छ हाम्रो साथमा। हजुरले थाहा पाउनु भएको छ, उहाँको सायद परिचय गरिराख्नु पर्दैन होला। अहिले भर्खरै मात्र तपाईँले टिकटकदेखि लिएर फेसबुकमा सामाजिक सञ्जालमा अत्यधिक भाइरल बनिएको एउटा विषय छ, त्यसको बारेमा थप हामी कुराकानी गर्नेछौँ। कसरी त्यो घटना चाहिँ कसरी घट्यो होइन, विशेष बारे त्यसको बारेमा विस्तृत रूपमा हामी कुराकानी गर्नेछौँ। लागौँ उहाँसँग गरेको कुराकानीतर्फ। स्वागत छ हजुरलाई।
Thank you.
आराम हुनुहुन्छ?
आराम त हेर्दा त आरामै देखिन्छ होइन, तर जुन किसिमको एउटा मानसिक तनाव भएको छ, यो चाहिँ देशमा मैले सबैभन्दा ठुलो नराम्रो काम गरेको रहेछु होइन। मैले आजसम्म गरेका राम्रा कामहरूमा कहिले पनि यति धेरै आलोचना हुँदैन थियो। मैले हिजो एउटा सानो रेस्लिङ डेमो जस्तै हामी दुईजनाले, मैले र छत्र भाइले त्यहाँनिर हिलोमा लोकदोहोरी गाउने क्रममा चाहिँ एउटा थोरै रमाइलो गर्दाखेरि चाहिँ आज यति ठुलो विषय बनेको छ होइन। अब के भन्ने यसको, म निशब्द छु साँच्चै भन्नुभन्दा। कति के भन्ने, के भन्ने, केही छँदै छैन भन्न, केही गरेकै छैन, के भन्नु अब।
तपाईँले खासमा चाहिँ रमाइलो चाहिँ किन गर्नुभयो त्यो दिन चाहिँ?
अब यस्तो भयो, मान्छेहरू रमाइलो एउटा जमघट भइसकेपछि सबै ठाउँमा एउटा सबैजना अब भेट भइसकेपछि रमाइलो त अभियसली पनि हुन्छ। म पनि त्यो चिजमा चाहिँ अब घुल्नु भिल्न पुगेँ होइन। अनफर्चुनेटली म त्यहाँ पुगेँ। अब पुगिसकेपछि लगभग कार्यक्रमको अन्तिम अन्तिममा थियौँ। अन्तिम अन्तिममा हुँदाखेरि अब आदरणीय कृष्ण दाई, कृष्ण कँडेल दाईले चाहिँ लोकदोहोरी गाइरहनु भएको थियो। लोकदोहोरी गाउँदाखेरि अब लोकदोहोरी त अब त्यहाँको विषयवस्तुलाई लिएर त दुईतिर गाउँछ नि होइन। अनि त्यहाँ म पनि जोइन भएँ। म पनि जोइन भइसकेपछि अर्को विषयवस्तु थप्यो। म त अब रेस्लिङ, म त रेस्लर, त्यो म अर्को पात्र थपेपछि के भयो, विषयवस्तु पनि त्यहाँ चेन्ज भएर रेस्लिङको च्यालेन्जिङ आयो। अब रेस्लिङको च्यालेन्जिङ आइसकेपछि अब छत्र त मेरो भाइ होइन, मैले अब हाइटमा पनि होस् ल भाइ के छ यसरी हिँड्ने मान्छे, अब उसलाई त्यो चिजले खासै फरक पनि परेन। म पनि अरूभन्दा त सामान्य महिलाभन्दा त फरक मान्छे हो, म रिङमा लडी नै रहेको मान्छे हो होइन। केटा मान्छेसँग आजसम्म 10वटाभन्दा बढीवटा गेम खेली, 10वटाभन्दा अब गेम खेलि नै सकेँ मैले, त्यो चिज खासै ठुलो कुरा थिएन। र ऊ र म एकतिर एक आपसमा कम्फर्टेबल भएर त्यो अब गरियो। अब गर्दाखेरि त्यो चिजलाई त्यहाँनिर नराम्रो भएको थिएन। तर पछि चाहिँ सामाजिक सञ्जालमा चाहिँ यो नराम्रो तरिकाले आयो कि ठिकै ठिकै।
कसले चाहिँ तपाईँलाई मेन चाहिँ भाइरल गराउनु कसको हात छ जस्तो लाग्छ यसमा चाहिँ?
अब यसमा हात भनेको चाहिँ मेरो पर्सनल, मेरो पोइन्ट अफ भ्यूमा चाहिँ यो चाहिँ पार्टीको हो जस्तो लाग्छ मलाई।
तपाईँसँग पार्टीको के दुश्मनी थियो र?
मसँग पार्टीको दुश्मनी होइन, तर पार्टीको दुश्मनी हो यो चाहिँ।
तपाईँ पार्टीमा संलग्न हुनुहुन्थ्यो?
खास भन्नुपर्दा म पार्टीमा संलग्न पनि होइन।
ए,
खास यो प्रोग्राम गरेको युवा सङ्घ नेपालले हो, म युवा सङ्घमा छँदा पनि छैन। तर यो कार्यक्रम त्यो कार्यक्रम त्यहाँ गरेको हुँदाखेरि चाहिँ यो चाहिँ केही काङ्ग्रेसका नेताहरू भनौँ न, अब कार्यकर्ताहरूले चाहिँ त्यहाँनिर भएको त्यो घर त्यहाँ भएको प्रोग्राममा चाहिँ यहाँ लिएर हेर्दाखेरि यहाँ के चिज कमी कमजोरी बनाएर चाहिँ यिनीहरूलाई उडाउन सकिन्छ भन्ने क्रममा चाहिँ त्यो कुरामा चाहिँ हामी व्यक्ति पसेको उछियो कि त्यहाँनिर, किनकि यो फर्स्ट अपलोड गर्नेहरू नै उहाँहरू हो जस्तो लाग्छ मलाई।
त भिडियोमा पनि जुम गरेर खिचेको जस्तो देखिन्थ्यो होइन, जुम गरेर खिचेको थियो होइन। तपाईँको त्यो दृश्य देख्दाखेरि चाहिँ अलिकति लाजमर्दो, अलिकति समाजमा अपाच्य हो कि जस्तो लाग्छ कि त्यो भिडियो हेर्दाखेरि, त्यो फोटो हेर्दाखेरि होइन, के लाग्छ हजुरलाई चाहिँ?
होइन, फोटो सबै आएको सामाजिक सञ्जालमा आएको सबै फोटो मेरो होइन होइन, यो कुरा तपाईँहरू क्लियर हुनुहोस्।
भनेपछि तपाईँको फोटो होइन त्यो?
त्यो जुन दुईवटा पुरुषले एउटा नारीलाई चाहिँ खुट्टा ठाडो पार्नु भएको छ त्यो फोटो मेरो होइन होइन।
माथिबाट चाहिँ।
यहाँनिर चाहिँ गिराउनको लागि, नराम्रो देखाउनको लागि चाहिँ यहाँनिर चाहिँ मान्छेले काम नपाएर गरेको कामहरू हो। मेरो रेस्लिङ खेल्दाखेरि म तपाईँलाई सुरुदेखि भन्छु, खेल्दा खेल्दै मलाई उसले छत्रले समातेर पछाऱ्यो। पछारेपछि म उठ्न खोजेँ। म उठ्न खोज्दाखेरि यसरी उठ्न खोज्दा जस्तै यसरी यहाँबाट यो हाम्रो तल टाङमुनिबाट यसरी हात लग्यो भने मान्छे यहाँबाट फेरि गुल्टेर ब्याक फल जान्छ होइन। उसले त्यो गर्न खोजेको हो रेस्लिङको टेक्निकले। उसले त्यहाँबाट मेरो हात निकालेर यहाँबाट यसरी यसरी छिराएर हात तान्न खोज्दाखेरि चिप्लेर त्यहाँ भाँसिएर दुवैजना लड्यो
तर तपाईँले चाहिँ त्यस बेलामा चाहिँ उहाँले चाहिँ त्यसो गर्दाखेरि हातपात गर्न खोज्दाखेरि तपाईँ पनि अगाडि तम्सिनु भएको थियो नि होइन, त्यो दृश्यमा देखिन्छ नि।
होइन। मैले भनिरहेको छु त, हामी त त्यहाँ इन्टरटेनमेन्टको लागि गेम खेलिरहेको थियौँ नि त। इन्टरटेनमेन्टको लागि गेम खेल्ने कुरामा त्यो भएको हो नि त। अब आयो खुट्टाले हानेको कुरा बारम्बार त्यही चाहिँ भिडियो टिकटकमा लिएको छ। त्यो खुट्टाले हानेको चाहिँ मैले उसलाई किक हान्न खोजेको, खुट्टाले किक पनि हान्न खोजेको। अनि यसलाई चाहिँ निलग भन्छ खास, खुट्टामा उसको मुन्टो लिएर यहाँनिर राख्यो भने त्यो लग चाहिँ प्लान गरेको थिएन, प्लानै कहाँ गर्नु र, त्यस्तो प्लान कहाँ सोचमा दिमागमै आएको थिएन नि।
तपाईँले प्लान गर्नुभएको थियो त्यो? पहिला चाहिँ।
त्यो भए त अलिक अब त्यहाँ हिलोमा त्यस्तो खेल्न हुँदैन भन्ने पनि त हुन्थ्यो नि, त्यो प्लानै थिएन। अब त्यहाँ एक्कासी त्यहाँ दोहोरी गाउने क्रममा चाहिँ त्यो कुरा चाहिँ त्यहाँ चल्यो क्या। अब त्यस्तो त गलत तरिकाले ल्याउन खोजेको होइन, त्यो गलत गर्न खोजेकै होइन। तर त्यो अहिले पनि तपाईँ इन्द्रेणी भिडियो तपाईँहरू सम्पूर्णले त्यो राम्रो छ हेर्नुहोस्, त्यहाँ गलत छँदै छैन। तर यहाँ जबरजस्ती गलत बनाइएको छ, जबरजस्ती त्यही भिडियोमा हालेको छ, जबरजस्ती त्यहाँ नराम्रो कुरा गरिएको छ, जबरजस्ती कमेन्ट गर्नेहरूले पनि नराम्रो कमेन्ट गर्नुभन्दा होला म नराम्रो हो, म संस्कारी होइन, म नराम्रो होला, मैले गल्ती गरेँ, अब आएर सबैजना मैले गल्ती नै मैले क्राइमै गरेँ भनेदेखि आएर मलाई ढुङ्गा हानेर मारिदिनुहोस् ल, म यहाँ तयार छु, मैले गरेको म गल्ती भोग्नलाई, म गल्ती भोग्नलाई म तयार छु, मलाई आएर सबैजनाले फाँसी दिनुहोस्। तर मैले त्यो इन्टेन्सनले गरेको होइन, मैले गल्ती मागेँ, मैले माफी मागिसकेँ, मैले त्यो इन्टेन्सनले गरेकै होइन। म एउटा रेस्लर भएको कारणले गर्दाखेरि उसले मलाई पछार्दा म पनि ठिक छ भनेर म खेलेँ। अब त्यो हिलोमा असहज भयो, उठ्न पनि सकिएन, उठ्ने क्रममा चाहिँ फेरि बारम्बार त्यहीँ पछाऱ्यो, त्यहाँ रिस्क हुने कुरा पनि थिएन। यदि त्यहाँनिर एक्सन लिने थियो भनेदेखि उसले मलाई पछार्ने बित्तिकै मैले उसलाई चड्कन हान्थेँ होला, त्यो खालको त्यहाँ वातावरण पनि थिएन। जस्ट रमाइलो फन गरियो, फन गर्ने कुरामा चाहिँ अब ठिक छ भनियो, त्यो कुरालाई त्यस्तो मतलब पनि गरिएन।
तर यहाँ चाहिँ कुरा आएको छ सत्र साईले पनि गल्ती गर्नुभयो कि भन्ने कुरा आइरहेको छ।
अब छत्र भाइले अब के भन्ने, अब सुरुमा उसैले मलाई पछारेको हो होइन।
सुरुमा गल्ती त गर्नुभएन।
अब एक किसिमले अब सामाजिक सञ्जालमा यस्तो कुरा एउटा केटी मान्छेमाथि हात उठाउने यस्तो गर्न पनि नहुने भन्ने कुरामा एउटा त्यो किसिमले हेर्दा खास अब छत्र भाइलाई नराम्रो पनि भन्नुभएको छ सबैजनाले।
हजुर, तपाईँ के भन्नुहुन्छ त?
अब त्यो अब एक किसिमले उहाँको त्यो गल्ती पनि हो, अनि उहाँले मलाई त्यो गरिसकेपछि म उहाँसँग जानु त्यो पनि मेरो गल्ती हो होइन। अब त्यो एउटा उसले त्यो गर्नु पनि एउटा कम्फर्ट जोन भएर हो नि त। उसले मलाई दिदी भनेर सम्बोधन गर्छ होइन, हामी एकछिन अगाडिसम्म हातेमालो गर्दै दिदीभाइ दिदीभाइ होइन, पहिल्यैदेखि उसले मलाई दिदी भनेर सम्बोधन रेस्पेक्ट गर्ने।
पहिलेदेखि तपाईँहरू दिदीभाइ नै हो?
म एकैछिन भेट्नुभन्दा अगाडि पनि ऊ र म चाहिँ यहाँनिर यसरी हिँडेको भिडियो पनि छ होला मसँग, ल हेर्नु। हामी यसरी अब सँगै रिङभन्दा अगाडि अब त्यहीँनिर प्रोग्राममा चाहिँ यसरी हामी सँगै दुईजना ए के छ भाइ भनेर भने होइन, उसले चाहिँ अनि ए दिदी ल रेस्लिङ ल हेर्नु यहाँ यस्तो छ ल ल ल हेर्नुहोस्, यो एकैछिन अगाडिको भिडियो होइन, ऊ र उसलाई मलाई त्यस्तो चरित्र हत्या गर्ने त्यस्तो नराम्रो
हजुर, खै देखाइदिनुहोस् त, ठुलो बनाएर अलि उता देखाइदिनुहोस् त। यो चाहिँ तपाईँको र सत्र साईको
ल हेर्नु छ त, ल हेर्नु उसले मलाई दिदी भनेर सम्बोधन गरिरहेछ यहाँ होइन। हामी एकैछिन अगाडि यसरी दुईजना हिँडिरहेको थियौँ
त्यो के अरे हिलोमा त्यो तपाईँको जुन दृश्य देख्नुभन्दा अगाडि चाहिँ यो
अगाडि, हामी यसरी भन नि, हामी त एउटा फ्यामिलियर परिवार जस्तो मान्छे हो नि त होइन। आफ्नो दाइभाइसँग हामी कतै गएर लडिँदैन त, बसिँदैन त, अरूसँग भन्दा केही कम्फर्ट जोन फिल भएर लडिन्छ नि त, बसिन्छ नि त। त्यो किन त्यो मेरो मान्छे हो, मलाई त्यस्तो गलत तरिकाले हेरिँदैन, म त्यस्तो खालको त्यो नराम्रो सम्बन्ध पनि होइन उसँग, त्यो त भित्र पवित्र सम्बन्ध भएर त्यो गरेको हो नि त। तर किन त्यही चिजलाई बारम्बार लिएर मलाई चाहिँ हामीलाई चाहिँ मार्नै खोजेको त्यो के, मैले त के बुझिरहेको थिएन साँच्चै भन्नुभन्दा। यो यत्रो ठुलो बिग इस्यु बनाउनु पर्ने यो सब्जेक्ट पनि होइन।
त तपाईँ एउटा गायिका पनि हो नि होइन?
हजुर,
गायिका पनि हो। गायिका भइसकेपछि एउटा तपाईँलाई नराम्रो टच पनि भयो कि छाप पनि भयो कि जस्तो लाग्यो कि मेरो विचारमा चाहिँ हेर्नेलाई चाहिँ।
अब छाप त अब यस्तो नराम्रो छाप भएको छ कि यहाँ यो खास टिकटकमा यसरी आएको छ। खास भन्नुपर्दा यो टिकटक ब्यान्डै गर्नुपर्ने हो। यो टिकटकले गर्दा यति विकृति ल्याएको छ कि नेपालमा होइन। अब धेरै मान्छेहरूको अब
किन भ्युजको हिसाबले चाहिँ उहाँहरूले चाहिँ टिकटकमा चाहिँ नराम्रो गर्न खोज्नु भएको कि के हो खासमा?
भ्युजको हिसाबले, प्रोफाइलको हिसाबले, फलोवरको हिसाबले, लाइकको हिसाबले पनि त अब टिकटकमा त 15 सेकेन्डको भिडियोले त अब यहाँ त अब एउटा प्रोफाइल त हाई देखाइदिन्छ नि त। अब यो त खास त नेपालमा त टिकटक ब्यान्डै गर्नुपर्ने हो। यसलाई त राम्रोभन्दा नराम्रो तरिकाले बढी युज गरिरहेको छ नेपालमा। भयो र जानेर त्यसलाई सही तरिकाले सदुपयोग गऱ्यो भनेदेखि मान्छेले 15 मिनट नाचेर पनि यहाँ हिजो सामान्य एउटा व्यक्ति पनि आज स्टार बनेका छन् नेपालमा होइन, बनेका छन् नि त। त्यो त राम्रो तरिकाले सदुपयोग गरियो नि त। अब युट्युबमा यही चिज भइदिएको भए कसैले पनि युट्युबमा गएर खोजी खोजी यो चिजलाई हेरेर त यसरी त सामाजिक सञ्जालमा त लिएर भाइरल बनाइँदैन थियो। युट्युब त्यसरी मान्छेले हेर्दा पनि हेर्दैन, खास यो टिकटकले नै गर्दा भएको हो। र क्लिप्स काट्ने, टिकटकमा हालिदिइरहने, टिकटकमा अपलोड गरिदिइरहने, कमेन्ट गरिरहने, यो किसिमको एउटा प्रवृत्ति चाहिँ यो टिकटकले गरेको हो। यो टिकटकको पनि एक किसिम टिकटक नेपालमा ब्यान हुनैपर्छ भन्ने मान्छे हो म चाहिँ। अब चाहिँ
तर यहाँ चाहिँ सबभन्दा चाहिँ राम्रो काम गर्नेको चाहिँ धेरै जसो मान्छेले चाहिँ त्यो हेर्न चाहँदैन होइन, नराम्रो चाहिँ बाहिर आउँछ क्या।
नराम्रो बाहिर आउँछ, अभियसली नराम्रो बाहिर आउँछ,
तपाईँको पनि नराम्रै बाहिर आयो, त्यो राम्रो सुरुमा चाहिँ देखिएन क्या बाहिर होइन?
देखिएन। अब कुरा गरौँ न, अब आजसम्म मैले अब नेपालको कुन चाहिँ च्यानलमा मैले इन्टरभ्यू दिएको छैन होला होइन, कुन चाहिँ च्यानलमा मैले इन्टरभ्यू दिएको छैन होला, म कुन च्यानलमा बोलेको छैन होला।
तर सबभन्दा भाइरल चाहिँ यही नै भयो।
मैले नेपालको हिट हिट च्यानलमा पनि बोलेको छु। आजभन्दा 4-5 वर्ष अगाडिदेखि नै मेरो इन्टरभ्यूहरू युट्युबमा पनि छ, तपाईँले हेर्न पनि सक्नुहुन्छ। तर त्यो चिजलाई कहिले पनि खोजी चासो गरिएन। मैले गरेको राम्रै कामको लागि कहिले पनि तपाईँहरू पनि यसरी आउनु भएको थिएन। अब आज चाहिँ अब केही मिस्टेक भयो, केही गल्ती भयो, केही चिज सामाजिक सञ्जालमा नराम्रो तरिकाले आइदियो भन्दैमा चाहिँ सबैजनाले त्यसैलाई फोकस गर्ने, त्यसैलाई मार्ने, त्यसैलाई यही चाहिँ गल्ती हो, यसले चाहिँ गर्यो भनेर त्यो चाहिँ मान्छेलाई एक किसिमको मानसिक तनाव दिएर यो चाहिँ मान्छेलाई त्यो फाँसीभन्दा ठुलो एउटा त्यो सजाय हुँदो रहेछ कि मलाई चाहिँ त्यही फिल भइरहेछ मलाई अहिले।
तर तपाईँ त्यहाँ चाहिँ इन्द्रेणी टिम पनि हुनुहुन्थ्यो, तपाईँलाई थाहा छ होइन? त्यो इन्द्रेणी टिमले चाहिँ त्यो दृश्य देखिराख्दाखेरि चाहिँ अलिकति जुन हाम्रो दाइ हुनुहुन्छ होइन, उहाँले चाहिँ किन रोक्नु भएन कि त्यो दृश्य हेरिराख्नु भएको थियो अरे क्या, अझ हाँसिराख्नु भएको थियो होइन, जिस्काइराख्नु भएको थियो अरे, किन खासमा चाहिँ?
त्यही भन्नु, त्यही भनिरहेको छु नि। हजुर हजुर, यस्तो भयो कि खास भन्नुपर्दा तपाईँले पनि अहिले त्यो इन्द्रेणीको पुरा भिडियो हेर्नुहोस्, तपाईँलाई पनि नराम्रो लाग्दैन। हामीले खास त्यस्तो नराम्रो भल्गर संस्कृति भङ्ग गर्ने, त्यहाँनिर चाहिँ एउटा केटा र केटी रोमान्स गरेकै होइन नि त। त्यो गरेको भए त त्यहाँ हामीभन्दा अग्रसर व्यक्तिहरू त्यहाँ धेरैजना हुनुहुन्थ्यो। इभन वैकुण्ठ महत दाइले पनि त त्यहाँनिर गाएर ल जुरेलीलाई पछारा भनेर गीत गाउनुभएको हो होइन। उहाँ दाइ पनि त्यत्रो सिनियर, यत्रो कलाकार, यत्रो कला लाइनमा यत्रो भिजेर आएको मान्छे, कृष्ण कँडेल जस्तो दाइदेखि लिएर त्यहाँ विभिन्न किसिमका अब सिनियर अग्रज व्यक्तिहरू होइन, हाम्रो युवा सङ्घको दाइ अब भनौँ न किरण पौडेलदेखि लिएर अब रामजी सापकोटादेखि यस्ता सबै सिनियर व्यक्तिहरू त त्यहाँ हुनुहुन्छ नि त होइन, सबै व्यक्तिहरू हुनुहुन्छ त। खोइ हामीलाई त्यतिखेर ल तिमीहरूले गलतै गर्यो त भन्नु, किनकि त्यहाँ त्यस्तो गलत दृश्य थिएन। अब त्यसलाई गलत तरिकाले बाहिर लिइदिएपछि मान्छेलाई के भयो, यो चाहिँ गलतै हो भन्ने भयो क्या। हेर्ने दृष्टिकोणमा फरक पर्छ कि कतिपय कुराहरू।